तपाईँहरूले आज कसरी यो सूचना कसरी पाउनुभयो यसरी चाहिँ खाद्यान्न?
विगतमा पनि योभन्दा अघिल्लो साल लकडाउनको बेला पनि हामीले यी विशेष क्षमता भएका अपाङ्ग साथीहरूले पहिले पनि हामीले चारचोटि उहाँहरूलाई खाद्यान्न उपलब्ध गरेका थियौँ। यसपालि पनि उहाँहरूको फोन आयो। उहाँहरूको फोन आइसकेपछि हामीलाई एकदम खाद्यान्नको अभाव भयो, हामीलाई सहयोग गर्नुहोस्, विगतमा पनि तपाईँहरूले गर्नुभएको थियो भनेर उहाँहरूले 2 दिन अगाडि फोन गर्नुभयो र हिजो फेरि हामीले उहाँलाई कल गऱ्यौँ। ल भोलि तपाईँहरूलाई हामी खाद्यान्नको व्यवस्था गर्छौँ र आज हामीले चामल, तरकारी, तेल, दालहरू उहाँहरूलाई सहयोग गरेका छौँ। हाम्रो टिम, हाम्रो अभियान अहिले निरन्तर हामी जारी राखेका छौँ र अहिले हामीले यसरी जहाँ जहाँ खास आवश्यकता छ त्यहाँ हामीले चाहिँ यो यसरी चाहिँ खाद्यान्नहरू पुर्याइरहेका छौँ।
आज चाहिँ कतिजनालाई तपाईँहरूले चाहिँ यसरी सहयोग गर्नु?
आज 11 घर परिवारलाई हामीले चाहिँ उपलब्ध गराएका छौँ।
यसै गरी अब आगामी दिनको योजना के रहेको छ तपाईँहरूको?
हामीले विगत केही दिन यता फेरि दोस्रो चरणको यो चाहिँ निषेधाज्ञा सुरु भइसकेपछि हामीले विराटनगरमा रहेका अनाथ आश्रम, वृद्ध आश्रम र मानव सेवा आश्रममा हामीले खाद्यान्न तरकारीहरू पुर्याएका छौँ, चामलहरू केही पुर्याएका छौँ र अहिले यसरी यहाँ पुर्याएका छौँ र अझ पनि स्थिति परिस्थिति अनुसार हामी त्यही अनुसारको सहयोगमा हाम्रो अभियानको टिम निरन्तर जारी राख्नेछौँ।
स्थानीय प्रशासनलाई तपाईँहरूले यसरी दिएर कुनै चुनौती दिने प्रयासमा हुनुहुन्छ कि?
यो कुनै पनि होइन। हामीले भन्न चाहन्छौँ सरकारवालाहरूको ध्यान जाओस्, भोको कोही बस्नु हुँदैन, कोही मान्छे भोको बसेर मर्नु नपरोस् र जो जहाँ हुनुहुन्छ, तपाईँको यो च्यानल मार्फत म भन्न चाहन्छु, तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ यो विपदको बेलामा आफ्नो छर छिमेकमा रहेका सहयोगीहरूलाई सहयोग गर्नु, सहयोगीहरूले एकअर्कालाई सहयोग गर्नुहोस् र हामी नेपालीहरूले एकअर्कालाई सहयोग गरेर एउटा चाहिँ उदाहरण पेश गरौँ। र खास रूपमा युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले टिम बनाएर जति सक्दो सहयोग गर्नुहोस्। काम गर्नेले काम गर्छ, गफ गर्नेले गफ गर्छ, त्यसकारण काम गर्ने कुरामा लागौँ, विरोधको काम कुरामा नलागौँ।
तपाईँहरूले निस्वार्थ यसरी सहयोग गरिरहँदाखेरि यसको सहयोगार्थ तपाईँहरूले सामग्री कहाँबाट उपलब्ध गराउँदै हुनुहुन्छ भन्ने कुरा
हामीले हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जालमा देख्नुहुन्छ, केही त हामी आफैबाट उपलब्ध गरेर हामी आफैबाट पैसा जो गर्छौँ हाम्रो टिमको तर्फबाट, केही साथीहरूले दिनुहुन्छ र तरकारीहरू हामीले चाहिँ कोपिन्द्र सिंह, कृषक कोपिन्द्र सिंहले विगतमा पनि सहयोग गर्नुभएको थियो र हामीलाई पुनः पनि सहयोग गर्नुभएको छ र हामी ती पुगेर टिपेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछौँ। र आर्थिक कुराहरू हाम्रो बिचमा, हाम्रो साथीहरूको बिचमा र केही दाताहरूले दिएको कुराहरू हाम्रो फेसबुक र हाम्रो चाहिँ पेजमा हामीले राख्ने गरेका छौँ र एकदम पारदर्शी छ।
त्यसलाई पारदर्शी बनाउनु भएको छ।
हाम्रो फेसबुक र हाम्रो पेजमा हेर्न सक्नुहुन्छ दाता र हामीले दिएको ठाउँलाई जहिले हामीले चाहिँ राख्ने गरेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
Electra electric प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।